हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ सेवा। आज चाहिँ म के गर्न आँटेको छु भन्दाखेरि आज मेरो छोरोको स्कुलमा ग्रेजुएसन छ अरे। ग्रेजुएसन युकेजीबाट वान जाने, अहिले ग्रेजुएसन गर्दो रहेछ नि त। अनि त्यही भएर जाने भनेर म रेडी हुँदैछु। यसो अनुहारहरू चम्काऊँ भनेर अहिले अनुहार चम्काइरहेको छु गाइज। अनि अनुहार चम्काइसकेँ मैले, त्यसपछि साडी लगाइसकेँ, किनभने स्कुलमा साडी लगाएर आउनु भन्नुभएको थियो म्यामहरूले। अनि म चाहिँ साडी लगाएँ, अलिअलि अनुहार पनि चम्काएँ। त्यसपछि मेरो बाबु पनि रेडी भइसकेको छ स्कुल जानको लागि। अनि आमा छोरा हामी रेडी भयौँ। रेडी भएर अब हामी चाहिँ लाग्यौँ स्कुलतर्फ। स्कुल चाहिँ यहाँदेखि 2 मिनटको बाटो छ, त्यस घन्टी बज्यो भने पनि सुनिन्छ यसको स्कुल चाहिँ। त्यही हो, 9:30 बजी आउनु भन्नुभएको थियो, तर 9:30 बजी चाहिँ हामी अलिक छिटै गएर नि हुँदैन भनेर हामी चाहिँ 10:15मा हिँड्यौँ। अनि त्यसपछि बाबु म चाहिँ अब स्कुल पुगिसक्यौँ। त्यहाँ सिस्टर हुनुहुँदो रहेछ, सिस्टरले नमस्ते गुड मर्निङ भन्नुभयो। अनि त्यसपछि हामी स्कुलभित्र पस्यौँ। छोरो चाहिँ गइसक्यो उतापट्टि म्यामहरू ठाउँमा। अनि प्यारेन्ट्सहरू बसिराख्नु भएको रहेछ, आइसक्नु भएको रहेछ आधी उधी, अनि आधी चाहिँ आउनै बाँकी। अनि घाम चर्को लागेको थियो र म चाहिँ शीतलमा बसिरहेको छु यहाँ। अनि त्यसपछि अब म गएको 10 मिनटपछि चाहिँ सुरु भयो, छोरोको ग्रेजुएसनको लागि रेडी हुँदैछ। अनि सो हामी चाहिँ प्यारेन्ट्सहरू यहाँ बसिरहेको थियौँ। अनि नानी बाबुहरूलाई ग्रेजुएसनको ड्रेस लगाएर म्यामहरूले लिएर आउनुभयो। त्यसरी किन घुमाएको भन्दाखेरि लाइन बसाउनको लागि यस्तो मजाले घुमाउँदै हुनुहुन्छ। राम्रोसँग गर्नुहुने के, कस्तो केयर एकदम राम्रो गर्ने बच्चालाई। मेरो छोरोको स्कुल चाहिँ साह्रै मनपर्छ मलाई। एभ्रिथिङ is good के, सबै खाना लाउन डिसिप्लिन सबै राम्रो छ मेरो छोरोको स्कुलको चाहिँ, अन्त मलाई साह्रै मनपर्छ। अनि त्यसपछि अब म्यामहरूले यहाँ लाइन मिलाउँदै हुनुहुन्छ बच्चाहरूको लागि। अनि यहाँ चाहिँ पालै पालो, यहाँ चाहिँ पालो पालो अगाडि गएर आफ्नो व्यक्ति कला पर्फर्मेन्स दिनुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ मेरो छोरोले दिइरहेछ आफ्नो पर्फर्मेन्स। यति मजाले दियो मेरो छोरोले, यति मजाले दियो, त्यो म साउन्डमा हाल्छु एक दिन। यति मजाले दियो, मलाई एकदम खुसी भएर मेरो मन मुटु नै यति खुसी भएको छ। कुरै छोरीले चाहिँ आमाको मन हुँदो रहेछ होइन, आमा छोराछोरीले त्यस्तो गरेर देख्दाखेरि मनै भक्कानेर आउने रहेछ। सो मेरो छोरीले एकदम राम्रो पर्फर्मेन्स गरेछ, I love you छोरो। त्यसपछि यहाँ चाहिँ अब सबैजनाले म्यामहरूले अब एक दुईजना मात्रै गर्ने भन्नुभयो। अनि सबै प्यारेन्ट्सहरूको गुनासो, किन एक दुईजनाले गर्ने, गरे सबैजनाले गर्ने नि भनेर प्यारेन्ट्सहरू गुनासो गर्दै हुनुहुन्छ। सो सबैजनालाई पालै पालो गराउनु भयो, अगाडि पर्फर्मेन्स गर्न लगाउनु भयो। त्यसपछि त्यो पर्फर्म गरिसकेपछि सब यो ग्रेजुएसनको सर्टिफिकेट दिने तयारीमा हुँदैछ। सो त्यसमा चाहिँ मेरो छोरो पनि छ। सो त्यसपछि मेरो छोराको पालो चाहिँ सेकेन्डमा आयो। अनि त्यहाँ मेरो छोरोको सर्टिफिकेटमा म्यामले अनि फोटो खिचाउनु हुँदैछ, प्रिन्सिपल म्याम। अनि त्यसपछि म पनि गएर खिचाएँ। अनि मेरो छोरो खिचेर आइसकेपछि मेरो छोरोले सर्टिफिकेट लिएर आयो। त्यसपछि लुगासुगा लगाएर आयो। अनि मही दिनुभएको थियो स्कुलमा, मही म चाहिँ खाँदिनँ कहिले पनि, त्यही भएर मेरो छोरोलाई खाना दिएँ, मही खायो। त्यसपछि सबैजना प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीको फोटो खिचाउने, भिडियो बनाउने होइन, सबैको आफ्नो छोराछोरी प्यारो हुन्छ नि त। सो मेरो छोरा पनि आउन छोरो भिडियो बनाउँछु, फोटो खिच्छु, मेमोरी हुन्छ भनेको नखरा देखाउँछ धेरै मेरो छोरोले चाहिँ, बनाउनु खोज्छ फेरि नखरा पनि देखाउँछ। गर्मी पनि होला, घाम धेरै थियो नि त आज, त्यही भएर। अनि कस्तो राम्रो ह्यान्डसम देख्छ मेरो मुटुको टुक्रालाई, कलेजोलाई। हेर्नु न, फोटो खिच्ने रे, भिडियो बनाउने मामु बनाइदिनुहोस् भनेर मैले चाहिँ यसको भिडियोहरू क्याप्चर गरेर आएको छु। त्यो दीक्षान्त समारोह अरे चाहिँ अब युकेजीबाट वानमा जाने हो नि त, अनि त्यही भएर चाहिँ यस्तो हुँदो रहेछ। अनि चाहिँ ग्रुप युकेजीको बच्चाहरूको ग्रुपमा फोटो खिच्यौँ भनेर फोटो खिचिदिनु भएको थियो। त्यसपछि हामी चाहिँ प्यारेन्ट्सहरूको यहाँ फोटो पछाडि खिचिदिइरहेको छौँ प्यारेन्ट्ससँगैको। अनि त्यो सबै टिचरहरूसँगै फोटो खिच्ने रे, अनि फोटो खिच्दै हुनुहुन्छ। त्यसपछि प्यारेन्ट्सहरू आफ्नो नानी बाबुहरूको फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। सबैलाई आफ्नो छोराछोरी सबैलाई प्यारो हुन्छ, चाहे त्यो मान्छे होस् या जनावर होस् होइन। अनि त्यसपछि यहाँ चाहिँ मजाले अब यिनीहरूको अब टोपी उडाउने भनेर भनेछ। अनि छोरोहरूले टोपी चाहिँ भुइँमा उडाए, अनि भुइँमा यसरी उडायो क्या, भुइँमा माथि उडाउने भनेको यिनीहरूले भुइँमा उडाउने, बिचरा बच्चाहरू त जान्दैन होइन। अनि फेरि गरेको यस्तो मजाले उडाए, वाउ सो ब्युटिफुल, राम्रो देखेछ।
एकदम राम्रो देख्यो। अनि फोटो खिच्यौँ, भिडियो बनायौँ अनि मजाले रमाइलो गऱ्यौँ। मेरो छोरो गरिसकेर पनि अब हामी चाहिँ लाग्यौँ आफ्नो घरतर्फ। 2 घन्टा 3 घन्टाको प्रोग्राम थियो। सो हामी चाहिँ प्रोग्रामहरू सिध्याएर लाग्यौँ घरतिर। अनि चाहिँ उसको साथीहरूसँग खेल्दै खेल्दै रमाउँदै हिँडेको छ केटाकेटीहरू, होइन। यो मोमेन्ट, यो पल भनेको कहिले पनि फर्केर आउँदैन। सो यो चाहिँ मैले क्याप्चर गरेर आएको छु, पछि गएर पनि मेरो छोराले हेरोस् न भनेर। सो यो चाहिँ मेरो छोराको सर्टिफिकेट अनि यो चाहिँ फोटो, यो चाहिँ मेरो छोराको प्रिन्सिपल म्यामसँग फोटो खिचेको। अनि यो चाहिँ म र मेरो छोरो फोटो खिचेर बसेको। त्यसपछि यो उसको क्लास टिचरसँग, यो चाहिँ हामी प्यारेन्ट्सहरू सबैजना फोटो खिच्यौँ। अनि मेरो छोरो ग्रेजुएसनको। Thank you for watching every।